ए, त्यस्ता नाथे साग पो हो। मासु खान त औकात चाहियो नि, औकात।
बोलचालै नभएपछि छिमेकीले जेसुकै पकाओस् त, के को चासो हुँदो रहेछ कोही कोहीलाई फेरि। दिमाग हुनु पर्यो नि, दिमाग। आफ्नो गर्नु, आफ्नो खानु।
मासु के गर्नु, सुकुटी सुकाउनै पर्यो। अब कोही कोहीले जस्तो रगतै हरियो हुने गरेर साग खान मन लाग्दैन। हुन त बिचरा औकात भए पो कहिलेकाहीँ मासु खाओस् त। यो साग पनि कताबाट मागेर ल्याएको होला, हो कि चोरेर ल्याउन नि बेर लाउँदैन। मेरै घुर्यानतिर चोर्यो क्या हो। आज खासै घाम लाग्ला जस्तै छैन। यहीँ राख्यो भने यो सुरक्षित त पक्कै पनि छैन। यसलाई अब भित्रै लानु पर्यो। के गर्नु, गाह्रो छ नि।
ए, तेरो त्यो सुकुटी पक् मैले कसरी खानुपर्छ मसँग नि आइडिया र दिमाग छ क्या। पक, तेरो सुकुटी म सबै खाएर सक्नुहुन्छ पख्न। पक पक छिमेकी, तेरो सुकुटी कसरी खान्छु मलाई मात्र थाहा छ नि। तैँले मलाई अति चारै गरिस् होइन, पक यस्तो मिठो मिठो खान्छु कि तेरो घर गएर पख्न। मलाई यसले के सोच्या छ क्या, के सोच्या छ? ए छिमेकी, अब तेरो सुकुटी म कसरी खान्छु? हामी त ललनजी हे ललन तराईबाट आइहालेछ हजुर। ह काण्डेजी, ह काण्डेजी।
होइन, को बोलाउँछ मलाई काण्डे काण्डे भनेर?
हामी तराईबाट आइहालेछ हजुर। ह काण्डेजी।
ए भैया, मेरोमा त थोत्रो कबाडीहरू छैन त।
त्यस्तो होइन नि हजुर, म कहाँ त्यस्तो कबाडी लिन आएको हो त हजुर। म त हजुरसँग भेटघाट गर्न आइहालेछ हजुर तराईबाट। नमस्कार हजुर।
नमस्ते नमस्ते, मलाई चिन्नुहुन्छ र?
हजुरलाई कहाँबाट नचिन्नु काण्डेजी, तपाईँको बाबा र मेरो बाबाजी मित हुनुहुन्थ्यो ऊ बेला। हजुरलाई थाहा नहुन सक्छ हजुर, त्यही भएर म त मित बाको घरमा भेटभाट गर्न आइहालेछ हजुर तराईबाट।